Guys, welcome or welcome back to my channel. म चाहिँ रेशमी घले अनि आज चाहिँ हामी कापुचे जान लागेको। यो चाहिँ तपाईँहरूले बाई the title र थम्बनेलबाट नै थाहा पाइसक्नुभयो होला। अहिले चाहिँ म अन्डा खोल्साउँदैछु। दिदीहरू हिँडिसक्नुभयो अरे छिटो, जहिले ढिलो हुन्छु म। अनि हामी चाहिँ आज भयो भने चाहिँ आज पुग्ने, तर भएन भने चाहिँ बिचमा बस्ने भन्ने विचार गरिरहेछौँ। Let's see के हुन्छ। अहिले चाहिँ हामी गाउँ खोला हुँदै जाने हो सिक्लेस चाहिँ। अफकोर्स गाउँ खोलाबाटै जान्छ त्यही पनि। Okay, stay tuned guys, bye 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 bye. हामी चाहिँ रश्मि दिदी र म जान लाग्यो। अहिले चाहिँ रेडी भइसकेँ म, अब खानु मात्रै बाँकी छ। Okay, bye bye. हामी जाने गाडी। हेलो रश्मि दिदी, हेलो। ननसेन्स। अहिले चाहिँ घाम निदाउनु लाग्यो। हामी चाहिँ यहाँबाट जानु लाग्यो। गो कफी खानु, हामी यहाँ कफी खानु जानु लाग्यो।
ल ल, म त्यहाँ आएर फोन हान्छु।
ल अहिले चाहिँ हामी चिप्ली गाउँमा आइपुग्यो। अझै कति लाग्छ यहाँबाट?
नरिवलको सेल।
चिप्लीको तातो तातो चिया। ल सिक्लेसको बस पार्क यो चाहिँ। हामी कति 8 बज्न लाउँदा आएको थियो, हिँड्न लाग्थ्यो ठ्याक्क। अहिले चाहिँ 11 बज्यो। अब यहाँबाट खानासाना खाएर अनि त्यसपछि वे टु कापुचे पुगी यहाँबाट जान्छ होला। र हामी चाहिँ खाना खान जाँदै। कस्तो राम्रो देखेको बादल। तपाईँको हेयर कलर नि। ओइ खैरे साइड लुक दिन्छ त। 4.5 घन्टा हुबु, 6 घन्टा कापुचे। We are in Mafu. हामीले खाना खाने ठाउँ आइपुग्यो। अब चाहिँ यहाँ भात खाएर हामी आफ्नो गन्तव्यतर्फ जानेछौँ।
त्यहाँ तातो तातो हाल्दा कुम्चिँदैन।
रेडी है रेडी। ल ट्रेक स्टार्ट। कोरीको उकालो यहाँ तलबाट यसरी त्यो पाइप हुँदा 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 माथि कता कता। कापुचेको चाहिँ सिधा सिधा। हामी हिँडेको ठ्याक्क 9 मिनट भयो। अब चाहिँ साढेमा हिँडेको 9 मिनट रोडको बाटो बाटो हिँड्दैछु। Let's see आजै पुग्छ भन्छ के अरे। ओके ल यहाँबाट हिँड्दै आएको। अब चाहिँ यहाँ यता टुई के अरे दिदी? खोला आयो खोला। पुल। झुलुङ्गो पुल, झुलुङ्गो पुल। हिँडेको आधा घन्टा भयो। हामी चाहिँ यस्तो बाटोमा आछौँ। हालत चाहिँ ठिकै छ अहिलेसम्मलाई। हाम्रो गाइड दाइ अगाडि पुगिसक्नुभयो, दिदी र म मात्रै। Oh my God. Finally ल।
कस्तो राम्रो देखियो बादल। यहाँबाट त सिधै तल वान पुर्लुङ गेम क्लास भने जस्तो क्लास। टिकटकमा देख्नु थियो बाटो भ्यू। 3.5 घन्टा, 5 घन्टा रहेछ कापुचे, 5 घन्टा। 4 भनेपछि 1। इदी इदी एउटा कुरा देखाउँछु। गाजो इदी खोलाको ब्रिज पुल। रुक्न है। खुट्टा त थरथर थरथर काम नै तपाईँकोबाट गरेको। ल हामी चाहिँ बिचको पुलमा, ए सेकेन्ड पुलमा आइपुग्यो अहिले चाहिँ इदी भन्ने ठाउँमा। अनि झर्ना चाहिँ कस्तो राम्रो देखेछ। लुक, के हो यस्तो? यो 0.5बाट आजकल खासै राम्रै आउँदैन के। वाउ। ओइ, दसैँमा परेको। यहाँ त जारी छ। सिस्नो कति धेरै रहेछ। पन्जादेखि। ऊ भालु गरेको। यो एरिया चाहिँ भालु आउँछ भन्थ्यो के अरे। उफ, हिँड्दैछ गाइज। Let's see कस्तो हुन्छ। दिदी आउँदैछ, गाइड दाईहरू नि आउँदैछ। एकजना दाई चाहिँ गेस्टको ब्याग उस्काइदिनु भएको, सँगसँगै छ। यो त यस्तो लाग्थ्यो क्या। लुक। यही हो? हो र होइन होला। डेन्जर देखेको तर। टी हाउस आयो हामी। ल, खोला नाला। हामी कापुचे। सँगै जिपमा आएको अङ्कल आन्टीहरू। ओहो, यो बाटो बिच बाटोमा आइपुग्यो हामी। अब चाहिँ हुगु 1.5, 1.5 घन्टा हो, कापुचे 3 घन्टा। अब 3 घन्टा हुन्छ त हामी त। We are in के हो यो अल्का डाँडा। उइ, खैरिनी। 4 बज्न लाग्यो, कति अँधेरो देखेको है। 4 नि बजेन, कस्तो अँधेरो देखेको के, जङ्गलमा भएर होला। ल अब चाहिँ 1.5 घन्टामा हुगु, 3 घन्टामा माथि कापुचे। हेरौँ कति घन्टामा पुग्छ हामी चाहिँ। 4 घन्टामा चाहिँ हामी यो उस ठाउँमा आयो। ठ्याक्कै हिँड्ने रहेछ तर। Danger road. ल हामी चाहिँ हुगुबाट हिँड्यो। अब 2 घन्टा, 1.5 घन्टामा पुग्छ भन्थ्यो, तर हामी चाहिँ 2 घन्टा लाग्छ होला भन्नुभयो यहाँ गाइड दाइले। सो let's go, 2 घन्टा त लाग्छ होला। रात परिसक्यो।
ल फाइनल्ली 8 घन्टाको यात्रापछि ल हामी बस्ने होटेल एभेलेन्स। आइफोन 16 है, 16 है दिदी, 16। यसकै सहाराले आएको। अहिले त बिचरा सास मात्रै छ, बोल्दैन नि बोल्दैन, बत्तीको लागि मात्रै यसले। आइफोन 16। ल हामी चाहिँ अब भात खाँदैछौँ है गाइस।
जान्छ होला कि।
टेन्ट लिएर हिँड्नुपर्छ नि साथी।
अनि तिनीहरू।
Good morning from Kapuche. ल हाम्रो होटेलबाट देख्ने भ्यू। थर्मसमा ह। ल हामी चाहिँ अब लेक हेर्न जान लाग्यो। बिहानै उठेर मुख नधोइकन भन्नु मिलेन, मुख धोएको मैले। यहाँबाट जाने लेक हेर्न चाहिँ 10 मिनटमा पुग्छ भन्नुभएको छ के अरे। लेक पुग्न लाग्यो क्या, 2 मिनट हिँडेको छैन लेक पुग्नु। ऊ पुगि त हाल्ने रहेछ। हालत दिदीको दामी रहेछ, दामी। हिजो बेलुका त हिउँ पहिरो खसेको खसै थियो, आज त खस्दैन बाटो चाहिँ। हेलो एभ्रिवान, म चाहिँ अहिले कापुचे ग्लेसियर लेकमा छु। हिजो चाहिँ हामी हतार हतार भएर राति आइपुगेको थियो, अनि छिटो भात खाएर सुतिहालेको। आज चाहिँ अब हामी यहीँ खाजा खाएर अनि त्यसपछि निस्किन्छु होला। सकेसम्म आज पोखरा पुग्ने, नत्र सिक्लेस बस्ने। ल्याछ। अब चाहिँ हामी कफी खान्छु भ्यू हेर्दै। चारवटा किन ल्याएको?
चारवटै कप थियो अरे क्या अन्त नि।
What? अहिले यहाँ आउने मान्छेहरूलाई दिउँला। सबै हालिदिउँ है?
सबै हाल्यो हुन्छ एकन्त, अनि स्वाद आउँछ। पानी मजाले तातो भएर आउँछ कि। कस्तो राम्रो आएको। खोइ स्ट्यान्डले त।
अन्त नि हात त साँच्चीकै कालो देखेर रहेछ। ल कापुचेमा आएर मिल्क कफी। हामी चाहिँ ऊ त्यहाँबाट त्यहाँ कफी खायो, अन्त अहिले फेरि यो साइड हेर्न जाने भनेर हिँडेको। हामी चाहिँ यो साइडबाट कस्तो देख्छ, अब आइसकेपछि जताततै साइडबाट हेर्नु पर्यो होइन त। गरे गरे बोल्ने पनि के हो के हो। वाउ, यता नि ताल रहेछ त। ए हेर्नु उता उता थर्क्यो। आछु। अल्छीहरू रहेछ क्या तिनीहरू, हामीसँग आएको ग्रुपहरू। हाँसेको हाँसेको अरे त्यो त हिजो। ल हामी देख्छौँ स्विजरल्यान्ड। ल हामी चाहिँ अब फर्किन लाग्यो कापुचे लेकबाट। अब ट्याक्क फर्केर खाजा खाएर हामी चाहिँ तल हुगुमा गएर खाना खान्छु, अनि डाइरेक्ट सिक्लेस, त्यसपछि जिप पायो भने डाइरेक्ट घर। दामी रहेछ दामी। Okay bye bye. Lucky गरे गरे क्या चाहिँ झऱ्यो त कस्तो राम्रो, हेर्नु न, राम्रो देखियो होइन र। वाउ, भिडियो बनाउनु त भिडियो। ओए दामी, ओए सही देखेको। स्ट्यान्ड छैन हौ।
बिर्स्यो क्या। कस्तो ठ्याक्कै झरेको क्या है।
अहिले खासै फोकस हुँदैन क्या, अहिले देखिन्न।
ल हिउँ पहिरो।
यहाँनिर चाहिँ देखिन्छ कि बल्ल राम्रो सबै हेर्ने मान्छे पनि हेर्छ नि त बल्ल।
ओए।
आइज आइज माथि आइज तल आइज। यहाँसम्म आइज, औडै हुन्छ हामीलाई, चिसो आउँछ यसलाई।
वा,
टक्की रहेछ र हामी त।
हल्ला नगर है।
माइला काइला
ल लाग्यो है, लाग्यो।
लाग्यो हो साइले,
इन्डमा राम्रो हिउँ पहिरो आयो थोरैवाला।
ल हो साइले काइले माइले लाग्यो हो अर्कोचोटि आउँला फेरि।
कापुचे ग्लेसियर लेक हिमताल रे। अरू सबै आफै पढ्नु होला। यहाँ के मैले ओए फोहोर खस्यो। कापुचे ग्लेसियर लेक भने अनि अर्को चाहिँ आफै पढ्नु होला भनेको के। हिउँ पहिरो आयो, हामीले हेरिसक्यो। अनि त्यो आन्टीहरू हो, आन्टीहरू खोकी लाएर हैरान भयो, हैरान। दामी दामी। अब चाहिँ हामी जान्छौँ। कस्तो दामी देखेको कटेज।
छिटो भाग नि यार। के गरेको?
अँ उसको लागि त मेरो यो भ्लग चाहिँ के के हो, के के भयो, के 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 मैले मेसै पाएन, एकदम रसमा आएको क्या हामी। अनि त्यो भएर के भयो के भयो। अनि सर्टकटमा भन्नुपर्छ चाहिँ हिजो हामी के भन्छ अरे उसबाट काउखोलाबाट चाहिँ सिक्लेसको जिपमा चढेर आएको 8 बजे थियो। अनि 8 बजी चाहिँ अनि ठ्याक्क हतार हतारमा फेरि खाना खायो। अन्त 12-1 बजीतिर फेरि सिक्लेसको नि बिचमा बाटो बिग्रेको थियो क्या। अनि त्यही भएर 1 घन्टा जति त्यहीँ बस्यो। बस्दा बस्दा अनि 12 12:30 भयो थियो। आधा घन्टामा छिटो भात खाएर अनि 1 बजी हिँड्दा फेरि हामी हुगु आयो। हुगुबाट डाइरेक्ट यहाँ डाइरेक्ट आउँदा आउँदा केही खासै राम्रोसँग भिडियो बनाउनै पाएन। अनि अहिले हिजो बेलुकै आइपुगेको हामी कापुचे चाहिँ एक दिनमै आइपुगेको। अब चाहिँ डाइरेक्ट जाने भनेको के अरे। अब let's see कस्तो हुन्छ। राम्रोसँग अपडेटहरू राम्रोसँग केही बनाउनै पाएन बाई the way. Okay, अब चाहिँ हामी यहाँबाट खाजा खाएर निस्किन्छु। हिउँ पहिरो लास्टमा निस्किने बेलामा देखेको कि दामी देखेको थियो, तर सानोवाला परेको थियो। ओए बाई बाई। खर्च के के लाग्यो म भन्छु त्यो पनि। ल फेरि हिउँ पहिरो, हिउँ पहिरो।
मगरुनी जस्तो बनाउनु पर्यो
All back, all back.
अझ हालिदिउँ।
खै अँ एउटा राम्रो खाजा,
खामा जाऊँ।
यो खाजासँग भ्यू। ए अहिले त बादलले ढाकेर रहेछ। ल खाजा खाऊँ अब। दाइ कहाँदेखि आउनुभएको होला?
म त पोखरा नयाँ गाउँ।
ए शुभ नाम तपाईँको?
मेरो नाम चाहिँ मिस्टर काजी बहादुर।
हजुर,
कहाँदेखि आउनुभएको नि तपाईँहरू?
हामी नि त्यहीँ पोखरैबाट आएको। अनि तपाईँलाई कस्तो लाग्दैछ त?
मलाई एकदम
तपाईँ एक्लै सोलो ट्रेक आउनुभएको दाइ?
सोलो नै हो म त।
ए अँ
एकदम मजा लाग्दो रहेछ एक्लै हिँड्दा, ठिक लाग्यो क्या।
गुड।
अब कोही पार्टनर बोकेर हिँड्दा के हुन्छ, हिँड्न नसक्नेहरू हुन्छ नि त, त्यो गाह्रो हुन्छ।
भनेपछि एकदम हिजो तपाईँ सिक्लेसबाट डाइरेक्ट आउनुभएको तपाईँ पनि पोखराबाट?
अँ डाइरेक्ट हो, पोखराबाट बिहान आयो, त्यसो डाइरेक्ट आएको।
अच्छा अच्छा।
तपाईँहरू नि
अँ हामी पनि डाइरेक्ट आएको।
डाइरेक्ट आएको?
हजुर। अनि यहाँ चाहिँ हाम्रो दिदी।
उहाँ पनि सँगै हो?
अँ उहाँ दुईजना आएको क्या हामी।
ए दिदी पनि हो?
अँ
हामी जङ्गलमा आउने बेला खै को खुट्टा फर्क्यो फर्क्यो भनेर चाहिँ तपाईँ त होइन।
ल हिँडेको हामी चाहिँ।
अब जानै पर्यो नि।
अँ गयो है, बाई बाई।
कसै गर नानी, सिक्लेसतिर आयो भयो।
ल ल अहिले चाहिँ 9:30 भएछ हामी यहाँबाट हिँड्दा। अब हेरौँ कति बज्छ वहाँ पुग्दा चाहिँ। हामी चाहिँ 9:30 भनेपछि हुगु पुग्छ होला। त्यसपछि अनि डाइरेक्ट त्यो झर्ना भएको ठाउँमा गएर खाना खान्छ हामीले चाहिँ।
So let's go. दिदी आउँदै हुनुहुन्छ त्यहाँ, दिदी आउँदै हुनुहुन्छ। आन्टीहरू ऊ तल हुनुहुन्छ खाजा खाएर। दिदी आन्टीहरू त त्यहीँ सिक्लेसमा बस्ने भन्नुभयो के अरे, त्यही भएर हामी चाहिँ भयो भने आजै जाने भनेको, हेरौँ कस्तो हुन्छ। आजै गयो भने भोलि आनन्द सुत्न पाउँछ नि त घरमा। So let's go. आज घाम लाग्यो, हिजो घाम लागेको थिएन। हामी हिँडेको ठ्याक्क 40 मिनट भयो। जङ्गल है जङ्गल, खोलै खोला, ठाडो बाटो। अनि म बाटो त ठाडै के ओह्रालो झर्दै हामी चाहिँ हुगुको ओह्रालो झर्दै हुगुमा पुग्ने भनेर। बाटो यस्तै छ, डेन्जर नै छ कुनै ठाउँमा ओह्रालो उकालो ओह्रालो उकालो, साइडमा चाहिँ खोला छ। अब यहाँ पुल आउँछ एउटा, हिजो चाहिँ बेलुका भएर देखेन पुल, आज चाहिँ तिनवटा पुल तरेर आएको हामी। ल खोला त्यहाँ छ। ल भर्खर हामी हुगुको पुल आयो। यो चाहिँ हिजो बेलुका तरेको पुल हो। खोला भएर हो क्या चिसो हावा लागेको। झर्ना भएको पुल फेरि अब एकछिनमा आउँछ। यहाँबाट हिँडिसकेपछि कति घन्टामा हिँडेपछि बल्ल आउँछ। यो त हिजो बेलुका तरेको वाला नदेखेको वाला पुल हो। ल हामी चाहिँ हुगु आइपुग्यो। पानी पर्ला जस्तो भयो झाल चाहिँ। अब हामी यहाँबाट झरेर झर्नाको छेउमा बसेर खाना खाने हो। झर्नाको छेउको होटेलमा आइपुग्नु भयो। ऊ आन्टी आइपुग्नु भयो। अब बाबा र छोरी अब कता हो? ल हामी चाहिँ करेन्ट खानु लाग्यो, करेन्ट खानु लाग्यो यहाँ। अब यहाँ हुगुमा करेन्ट खाएर त्यसपछि झर्ना भएको ठाउँको नाम के अरे दाइ? हुगुकोट। यो हो नि त हुगुकोट त। त्यो झर्ना भएको ठाउँको नाम के अरे? यदि। अब यदीमा गएर खाना खाने। बाजा ल यही बाजा यही ल पोखरा यही। ल हामी चाहिँ हिँड्यो हुगुबाट। बाथु के थु। म फेरि अर्को दामी जग्गा देखाउँछु तपाईँहरूलाई। यस्तो दामी दामी जग्गा, दामी भन्दा पनि दामी खतरा। मलाई फेरि खोलाहरू लास्टै मनपर्छ के। दामी छैन र? बिचमा गएर बनाउँछ अहिले है, बिचमा गएर बनाउँछ है। है है म बोलेको सुनेन होला। दामी छैन दामी। सही हो सही हो। बाटो होइन बाटो ठाडै बाटो। ल यो बाटो जाने हामी चाहिँ।
माथि यस्तो छ, ठाड्दै हो यार बाटो नि। सर खै ए माथिको त नदेखिने रहेछ
जान आयो, जान आयो।
बाटो। ओए ल 1:11 भयो, हामी हिँडेको नि 4 घन्टा बेसी हुन लागिसक्यो। बाटो हेर्नु ठाडै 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 खोलाको छेउछेउमा। अब बल्ल झर्ना ए होइन टी हाउस आउँछ होला, अनि हेरौँ के के हुन्छ। थाकिसकेँ यार। ल ट्रेक आउनुभन्दा अगाडि यस्तो बाटोहरू पनि हेरेर आउनुपर्छ है। हेर्न मात्रै यस्तो छ, साह्रै गाह्रो छ। अब यो उकालो do it do it, ढुक्क के ढुक्क केही।
सृष्टि कता गयो?
ए ल हामी चाहिँ टी हाउसबाट नि हिँडेको। अब दिदी पानी भर्दैछ। अब आधा घन्टामा हामी आधा पुग्छ क्या आधा घन्टामा त?
Organic water. सफा लागि आधा घन्टामा।
आधा घन्टामा हामी
एक घन्टाको उकालो अरे, एक घन्टाको उकालो अरे,
आधा घन्टामा 1 घन्टाको उकालो झर्ना पुग्ने ठाउँमा
एक घन्टाको उकालो र अनि बल्ल त्यो भिर बसेपछि बल्ल
हो र? हिजो हामी ओह्रालो झरेको थियो र
त्यस्तो भएको थियो नि त, अहिले त्यही हुन्छ।
होइन? हेरौँ अब चाहिँ झर्ना। पुल आयो, पुल त्यहाँ चाहिँ पुल छ। अब यो चाहिँ खोला। अब हामी त्यो पुलको साइडको घर घर छ है हो, त्यहाँ गएर भात खाने हो। झर्ना त्यहाँ छ ट्याक्क ऊ त्यो पुलमा बसेर झर्नाले हेरेर अनि यहाँ गएर भात खाने। यो हाम्रो बाटो। ल अहिले चाहिँ 2:30 भयो। हामी चाहिँ यहाँ खाना खाने ठाउँमा आइपुग्यो। यो ठाउँको नाम अघि भर्खरै थाहा थियो, मैले बिर्सिएँ। अब यहाँ आधा घन्टा खानासाना खाएर अनि हामी फेरि सिक्लेस जान्छौँ। ऊ त्यो उकालो चढ्छौँ, यो डाँडाको माथि उकालो। ऊ भ्यू। दिदी उता गइसक्यो, म रेस्ट गरेको एकछिन। अब भात भनिराख्नुहुन्छ दिदीले चाहिँ उता। Look at the view, guys. दामी दामी। हालत खराब भयो। अब माथि बाटो कसरी चढ्ने थाहा छैन। आधा घन्टाको झर्ने बेलामा जाने बेलामा अब हेरौँ कति लाग्छ, 2 घन्टा लाग्छ होला। ल भात खाऊँ भात।
निकाल्दा खाने खायो नि उनीहरूले खाँदैन अहिले।
ल खाना खाएर अब हिँडेको। यहाँ खाना हामीले चाहिँ यहाँबाट 2 घन्टा लाग्छ भनेछ। अब हेरौँ, 2 घन्टा त लाग्दैन होला, किनभने हामीलाई 4 घन्टा लाग्न सक्छ। हेरौँ, पानी पर्न लाग्छ। ठ्याक्क भन्नुपर्दा हामी चाहिँ अहिले we are in कर्णेभिरमा छौँ। यो चाहिँ तल हो, हुगु 3.5 घन्टा, कापुचे 5 घन्टा। हामी सिक्लेस जाने चाहिँ मेबी 1 आवर्स मेबी। उकालो कट्यो, अब ओह्रालो अनि एउटा ब्रिज अनि फेरि रोडको बाटो अनि सिक्लेस अनि घर। बाटो हेर्नु बाटो, यो बाटो जाने कि पुरै यसरी गएर यहाँ पुल छ एउटा, अनि त्यो पुल तरेर अनि ठ्याक्क सु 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 सिक्लेस। ल बाटो हेर्नु, बाटो ठाडै ठाडै ठाडै। मेरो एनसेलको मेसेज बल्ल आयो। यसमा टावर टिप्ने रहेछ क्या हो मेबी। ओ my God, look यहाँबाट खस्यो भने त गेम फिनिस हुन्छ त गाइस। ल हामीले यहाँ एकजना साथी पाइसक्यौँ अर्को। पोखरा पुग्ने बाटोको कन्डिसन यस्तै छ, सजिलो आउला भन्दा भन्दा झन्
गाह्रो आयो, गाह्रो छ।
गाह्रो आउँदैछ।
मोटी। त्यहाँदेखि साथी त कति हो कति के। हामी अब ठ्याक्क भर्खरै रोडको बाटो भेटायो भनौँ न। अब यहाँबाट चाहिँ आधा घन्टा अरू 45 मिनटमा चाहिँ हामी सिक्लेस पुग्छु। अनि त्यसपछि पोखरा जिप रिजर्भ गर्ने ए गइदिने दुईजना भने नि भनेको लास्टमा यहाँ आउनुभयो। पछाडि त्यो तिनवटा आन्टीहरू नि सबै पोखरा जाने भन्नुभएको छ, त्यही भएर सस्तो पर्छ अरे सबै ग्रुपमा गयो भने। So let's go. हिजो हामीले खाना खाएको ठाउँ बोल्नु नि अब। ल हामी चाहिँ सिक्लेस पुग्यो 6 बजे, आँखा देखेन। अब हामी जिप बुक गरेर जाने हो। त सब प्याक छ, फ्राइडे भएर। ए हेलो एभ्रिवान, यो चाहिँ थर्ड डे हो। हामी अस्ति गएको थियो नि त, अनि अस्ति गएर हिजो फर्केको। हिजो बेलुका चाहिँ राति आइपुगेको थियो। अनि आएर खुट्टा सुट्टा धोएर सुतिहालेको। अनि अहिले चाहिँ 11 बजे उठेर नुहाएको, थाकेर खुट्टा दुख्यो। अनि यो भिडियो चाहिँ यति नै थियो भनौँ। अनि हाम्रो चाहिँ टोटल कस्ट चाहिँ हाम्रो दिदी र मैले हिसाब गर्ने बेलामा चाहिँ टोटल कस्ट चाहिँ 4400 यस्तै कति समथिङ लाग्थ्यो। जे होस् 4400 भित्र नै भयो। हाम्रो चाहिँ जिपको यताउता खानासाना गरेर हामी चाहिँ बाटोमा खाना खाजा खाँदै पनि गएको हो। तर 4400 भित्र चाहिँ हामी उम्क्यो भनौँ न, त्यति लाग्यो कस्ट चाहिँ। Thank you so much for watching my video till the end.